मा चाहिँ गोरुको स्याहार त्यहाँ चाहिँ कसरी गर्नुपर्छ, पहिला त्यो प्रश्न गरेँ मैले हजुरलाई।
अब गोरुको स्याहार कसरी गर्नुपर्छ त भन्ने, अब मेरो त बाँझो जोताइ सकिए।
हजुर सर।
होइन, अब मेरो 6 गतेबाट, अब 6 गते त एक दिन खेत रोपाइँ हुन्छ भाइ।
हजुर सर।
त्यसपछि पानी आयो भने 9 गतेबाट म आफ्नो घरका 4 दिन सकेर अनि अब अर्म पर्म तिर्ने, त्यसरी चाहिँ अनि बोलाएको ठाउँ पनि जाने गाउँ समाजमा होइन। अनि बिहानै उठेर यो गोरुलाई घाँस रेडी बनाउनु पऱ्यो। जस्तो भोलि जोत्न जानु छ भने त घाँस त आज बेलुका ल्याउन राख्नु पऱ्यो।
हजुर सर। हजुर सर।
त्यसपछि घाँस त हालिदियो, त्यसपछि यति कोदाको पिठो हुन्छ कि चापा ढुटो हुन्छ कि अब यो ताउलामा हामीले रेडी गरिन्छ।
हजुर सर। सर।
जोत्न जानुभन्दा पहिले आधी घन्टा पहिले यहाँ दिएर ठ्याक्क खुवाइसकेपछि त्यो आधी घन्टा त्यसले रेस्ट गर्छ।
हजुर।
अनि 8:30 9 बजीतिर लैन्छ। असारको बेला आफूले खाजा खाने बेला तिनलाई पनि खुवाइन्छ। अब उसलाई तिर्खा लाग्यो भने त पानी त्यहीँ हुन्छ होइन।
हो। हो।
अनि खाजासाजा खाइसकेपछि अनि बेलुका 5 5:30 बजे कहिले 6-7 पनि बल्ल काम गर्न गइसकेपछि त्यसपछि उता गएर आइसकेपछि फेरि अलिकति त्यहाँ नुन पानी हालिदियो।
हजुर सर।
अब घर त एउटा मान्छे हुन्छ होइन, जस्तो मेरो अब 75-80 वर्षको आमा हुनुहुन्छ, यति गोरु आउने बेला अलिकति नुन र अनि यति पिठो ल्याएर त्यहाँ ताउला हालिदिनुहुन्छ, अब खान्छ। अब गोरु यहाँ अर्को बाँध्ने ठाउँ नभएर मैले उता बाँधेको छु।
अर्को गोरु उता छ हजुर।
अब बाँध्ने ठाउँ पनि चाहियो नि कृषकलाई।
चाहियो।
अब मैले पाडा, अब दुनियाँले पाडापाडी फाका फाल्छन्, मैले यस्ता यस्ता यी धरतीमा जन्मेका भर्खर जन्मन पाएनन्, मैले त्यस्तालाई फाल्दिनँ भाइ।
फाल्नुहुन्न हजुरलाई, केही न केही समय पाल्नुहुन्छ बरु 2-3 वर्ष, अनि बल्ल बरु बेच्नुहुन्छ होइन?
2-3 वर्ष बेच्ने, अब
त्यो झ्याप्प चाहिँ त्यो मार्नुहुन्न जे जन्मे नि।
माल्दिनँ। अब त्यो गोरुलाई यहाँ बाँध्ने हो भने त यसलाई त मैले त जन्माउने बित्तिकै फाल्दिनँ पऱ्यो होइन।
पऱ्यो। हो।
अब यसलाई यहाँ बाँधेको छु, त्यसलाई त्यहाँ बाँधेको छु, त्यसलाई त्यहाँ बाँधेको छु, यहाँ अर्को गोरु कहाँ बाँधु? अब यहाँ कसैले अट्ला भन्नु होला, यहाँ त मैले बाख्रा लान परेन, फेरि भित्र बाख्रा लान पऱ्यो, बाख्रा ल्याउन पऱ्यो भाइ।
पर्छ सर, पर्छ, समस्या हुन्छ, त्यो पनि हामीले चाहिँ गर्नु पर्यो।
कृषकलाई धेरै समस्याहरू हुन्छ।